वसन्त ऋतुको आगमनसँगै जिरेनियममा फुलहरू पनि फुल्न सुरु भइरहेको छ। यो चाहिँ तपाईहरुले हाम्रो फुलबारीमा मार्च महिनामा फुलेको जिरेनियमका फुलहरू हेरिरहनु भएको छ। आजको यस भिडियोमा चाहिँ हामी तपाईहरुलाई जिरेनियम बारे सम्पूर्ण जानकारी दिनेछौँ। गर्मी महिनामा जिरेनियमलाई कसरी केयर गर्नुपर्ने, जिरेनियमलाई 6-7 महिना कन्टिन्युअस फुल फुलाइराख्नुको निम्ति के गर्नुपर्ने, कुन चाहिँ फर्टिलाइजर दिनुपर्ने, जिरेनियमको कटिङहरू कहिले राख्नुपर्ने, यसलाई कस्तो माटो मिश्रणमा रोप्दाखेरि चाहिँ राम्रो हुन्छ। भिडियो एकदमै जानकारीमूलक छ, सुरुदेखिको अन्तसम्म बसेर नछुटाइकन यस भिडियोलाई हेर्नुहोस्। जनवरी 2025 मा चाहिँ हामीले जिरेनियमका मदर प्लान्टहरूलाई चाहिँ प्रुनिङ गरेका थियौँ र प्रुनिङ गरेर निस्केका जति पनि हाँगाहरू थियो त्यो हाँगाहरूलाई चाहिँ हामीले कटिङ बनाएर चाहिँ यसरी रोपेका थियौँ र अहिले चाहिँ यसमा नयाँ पातहरू आइसकेको छ, नयाँ पौलाहरू पनि पलाइसकेको छ र प्राय प्राय सबै कटिङहरू नै सरिसकेको छ र मार्च महिनामा चाहिँ यसलाई हामीले उखालिरहेको छौँ। तपाईहरुले हेर्नु सक्नुहुन्छ एकदमै राम्रो जरा आएको छ यसमा। अब चाहिँ यसलाई उखालेर हामीले ट्रान्सप्लान्ट गर्नु पर्ने छ। ठिकसँगले राख्यो भने चाहिँ जिरेनियमको कटिङ वर्षमा धेरैचोटि लगाउन सकिन्छ र कटिङ राखेको जग्गामा फुलहरू पनि फुल्न थालेको छ। यहाँ हेर्नुहोस्। आउनुहोस् अरू कटिङहरू पनि चेक गरौँ, अरू कटिङहरू पनि यसरी जरा आएको छ कि छैन भनेर। तपाईहरुले फेरि कमेन्टमा सोध्नुहुन्छ यो चाहिँ तपाईले कहिले गर्नुभएको भनेर। यो काम चाहिँ हामीले भिडियो बनाउनु एक हप्ता अगाडि गरेको, अर्थात् मार्च महिनामा चाहिँ हामीले यसको कटिङहरू उखालिरहेका छौँ। आज चाहिँ यो उखालेको कटिङहरूलाई चाहिँ हामीले अब नयाँ पटमा चाहिँ सार्नेछौँ। यो कटिङहरू चाहिँ हामीले जनवरी महिनामा लगाएका थियौँ र कटिङहरू सबै सरेको छ। 2 महिना टाइम चाहिँ दिनुपर्छ यति बेला र टाइम दिएपछि चाहिँ यसमा यसरी सबै कटिङहरू नै सर्छ, जराहरू पनि राम्रो आएको हुन्छ। अब चाहिँ बिरुवाहरूलाई उखाल्दै हामी नयाँ गमलामा सार्नेछौँ। यसको निम्ति चाहिँ हामीले मसिनो गमला लिएको छौँ 6 इन्चीको, जसमा चाहिँ धेरै पानी छिर्ने दुलोहरू राखेको छौँ हामीले, ड्रेनिङ होल। र माटो मिश्रणको कुरा गर्दाखेरि चाहिँ यहाँ हामीले जङ्गली मल लिएका छौँ र यो जङ्गली मलमा चाहिँ अलिअलि माटो पनि मिसेको छ। जिरेनियमलाई चाहिँ हल्का मलिलो माटो मिश्रण चाहिन्छ र जङ्गली मलमा चाहिँ यसको जराहरू छिट्टो फिजिन्छ र छिट्टो बढ्छ, साथै फुल्छ पनि। अब यति बेला चाहिँ यसको ग्रोथ हुने टाइम हो। यो चाहिँ अब 15-20 दिनभित्रमा यसमा चाहिँ कतिपयमा चाहिँ कोपिलाहरू पनि लाग्छ, 1-2 महिनाभित्रमा चाहिँ यसमा फुल पनि फुल्छ। यही वर्ष नै यसमा फुलहरू फुल्छ। जिरेनियमको निम्ति चाहिँ सबैभन्दा राम्रो माटो मिश्रण चाहिँ जङ्गली मल हो, लिफ मोल्ड हो। त्यसै कारणले तपाईहरुले पनि पत्करको मलहरू बनाएर चाहिँ अवश्य राख्नुहोला र हामी त बोरा बोरा बाँधेर राख्छौँ र जब पनि जरुरत पर्छ त्यसलाई निकालेर चाहिँ चलाउँछौँ। र जिरेनियमको निम्ति चाहिँ हामीले यहाँ गाईको मल अथवा भर्मी कम्पोस्ट केही पनि मिलाएको छैनौँ, खालि यो पत्करको मल साथै यसमा चाहिँ अलिअलि माटो मिसिएको छ, त्यति मात्रै हो। माटोलाई पनि साह्रै टाइट गर्नु पनि भएन, तर त्यतिकै छोड्नु पनि भएन। यो चाहिँ एकदम हल्का माटो मिश्रण हुन्छ, अलिअलि चाहिँ खाद्नु नै पर्छ, नत्र भने फेरि यो प्लास्टिकको थैलो छ यो खुम्चिन्छ, खुम्चेर चाहिँ एकपट्टि मात्रै ढल्किन्छ। सुरुमा चाहिँ यसलाई हामी 6 इन्चीको पटमा नै राखिदिन्छौँ। जब यो 6 इन्चीको पटमा राम्रो सेटल भएर यसमा को फुलहरू फुल्छ, पछि गएर बादमा चाहिँ यसलाई चाहिँ हामीले 8 देखिको 10 इन्चीको पटसम्म यसलाई हामी रिपोर्टिङ गरिदिन्छौँ। अहिले चाहिँ हामीले माटो मिश्रणमा कुनै पनि दबाईहरू मिसाएको छैनौँ, फन्जिसाइड पनि मिलाएको छैनौँ, कुनै पनि फर्टिलाइजर पनि मिलाएको छैनौँ। जब यो पटमा यो नयाँ बिरुवाहरू सरेर यसमा नयाँ पौलाहरू आउनु थाल्छ, कोपिलाहरू आउनु थाल्छ, त्यस पछाडि चाहिँ हामी यसमा फर्टिलाइजर दिने तर्खरमा लाग्नेछौँ। र तपाईँले हेर्नु सक्नुहुन्छ सानो पटमा हामीले नयाँ बिरुवालाई सारिसकेका छौँ, हल्का बेसी माटो टाइट नगरिकनै। यसै गरी अरू सबै कटिङहरूलाई पनि हामी उखाल्दै यो 6 इन्चीको पटमा सार्दै गर्नेछौँ। हाम्रोतिर चाहिँ जिरेनियम अलिकति ढिलो फुल्छ, मधेसतिर भने चाहिँ यो अलिकति छिटो फुल्छ। यति बेला मधेसतिर चाहिँ हो भने चाहिँ ढकमक्क फुलहरू फुलिरहेको हुनुपर्छ जिरेनियममा। हाम्रोतिर चाहिँ भर्खर स्टार्ट मात्रै भएको छ जिरेनियममा फुलहरू फुल्नु। यदि तपाईँहरूले जिरेनियम किन्नु भनेर सोचिरहनु भएको छ भने चाहिँ यो चाहिँ सही समय हो। यति बेला चाहिँ तपाईँहरूले जिरेनियमको बिरुवाहरू ल्याउनु सक्नुहुन्छ, जिरेनियमको बोटहरू किनेर ल्याउनु सक्नुहुन्छ। तर तपाईँहरूले किनेर ल्याउनु हुँदैछ भने चाहिँ फुलहरू चेक गरेर मात्रै ल्याउनुहोस्, ताकि तपाईँहरूलाई जुन चाहिँ फुल मनपर्छ त्यो अनुसारको तपाईँहरूले चिज पनि पाओस्। यो सबै कटिङहरू चाहिँ घरकै हो र मदर प्लान्टहरूमा कस्तो फुलहरू फुलेको छ तपाईँहरूले बादमा हेर्नु सक्नुहुन्छ। त्यहीबाट हामीले यसको प्रुनिङ गरेर लिएको हाँगाहरू हो यो। हामीले नयाँ बिरुवाहरूलाई चाहिँ सबलाई सारिसकेको छौँ। हिजो चाहिँ निकै साँझ परिसकेको थियो, त्यसै कारणले हिजो चाहिँ देखाउनु पाएन र भोलिपल्टको भिडियो तपाईँले हेरिरहनु भएको छ। हामीले हिजो यसलाई सारेर पानी पनि दियौँ र यसलाई चाहिँ हामीले अब बिहान पाखा घाम पर्ने जग्गामा राखेको छौँ। यो चाहिँ मैले बिहान पाखा भिडियो लिइरहेको छु। अब यो बिरुवाहरू सरिसकेपछि चाहिँ हाम्रोतिर हो भने चाहिँ यसलाई दिनभरि घाम पर्ने ठाउँमा राख्दा पनि केही पनि हुँदैन, फुलहरू एकदमै राम्रो फुल्छ।
तर फुलहरूलाई लामो समयसम्म बचाइराख्नु हो भने, त्यसलाई लामो समयसम्म फुलाइराख्नु हो भने, फेड छिटो नहुनु हो भने चाहिँ फुलहरू फुल्नु थालेपछि चाहिँ सेडमा राखेको राम्रो, जहाँ चाहिँ लाइट चाहिँ मजाले छिरोस् तर दिउँसोको जुन चाहिँ चर्को घाम हुन्छ त्यो घामले चाहिँ नभेटोस्, त्यस्तो जग्गामा राख्यो भने चाहिँ फुलहरूको कलर चाहिँ छिटो फेड हुँदैन, यसमा फुलहरू पनि लामो समयसम्म फुलिरहन्छ। प्रुनिङ गर्दा निस्केको पुरानो डन्ठीहरू पनि हामीले कटिङ बनाएर लगाएको थियौँ। साइड साइडबाट हेर्नुहोस्, नयाँ पाउलाहरू आएर त्यो पनि सरेर नयाँ बिरुवामा परिणत भइसकेको छ र जेरेनियमको चाहिँ कुनै पनि भाग खेरो चाहिँ जाँदैन। अब नयाँ बिरुवा राखिसकेपछि अब फुलहरू हेरौँ। यो चाहिँ अब योपालि फर्स्ट फुलेको फुलहरू हो, जस्ट फुल्नु मात्रै स्टार्ट भएको छ। यहाँ चाहिँ अब रोज भेराइटीको जेरेनियम पनि छ, हाइब्रिड, सबै हाइब्रिड भेराइटीको र धेरैवटा जेरेनियमको पत्ताहरूमा चाहिँ तपाईँले भेरिगेसन पनि देख्न सक्नुहुन्छ। धेरै कोपिलाहरू आइरहेको छ र फुल चाहिँ फटाक फुटुक फटाक फुटुक मात्रै देख्नुहुन्छ। सुरुमा चाहिँ तपाईँले यसरी नै फटाक फुटुक फुलहरू देख्नुहुन्छ, जसको प्याटर्न पनि त्यति राम्रो हुँदैन। पछि गएर चाहिँ अब धेरैभन्दा धेरै फुल फुल्छ एउटै जेरेनियममा र त्यसको प्याटर्न पनि मजाको हुन्छ, गोलो परेको वरिपरि फुल फुल्दा धेरै राम्रो देख्छ। सुरुमा चाहिँ यस्तो अनिभन पाराले प्याटर्न नमिलेको फुल्छ। र यो जेरेनियमलाई चाहिँ हामीले यति बेला चाहिँ 4 देखिको 6 घन्टासम्म घाम पर्ने जग्गामा राखेका छौँ। फर्टिलाइजरको कुरा गर्दाखेरि चाहिँ हामीले पिनाको पानी दिइरहेको छौँ, तर हप्तैपछि चाहिँ पिनाको पानी दिएको छैनौँ। एक हप्ता चाहिँ पिनाको पानी दिँदैछौँ भने अर्को हप्ता चाहिँ हामीले डिएपी दिँदैछौँ, त्यसको अर्को हप्ता फेरि हामीले सिविड दिँदैछौँ। त्यसो गरेर चाहिँ मिलाई मिलाई फर्टिलाइजर दिँदैछौँ, एउटै फर्टिलाइजर नदिएर चाहिँ अब अल्टरनेटिभली एक हप्ता एउटा फर्टिलाइजर दियो, अर्को हप्ता अर्को फर्टिलाइजर दियो। त्यसो गर्दाखेरि चाहिँ अब प्लान्ट पनि हेल्दी हुन्छ, फुल पनि बेसी मात्रामा फुल्छ। 15 दिन 20 दिनमा एकचोटि हामी यसमा निम ओइलको स्प्रे पनि गरिदिन्छौँ। साथै महिनामा एकचोटि जस्तो यसमा फन्जिसाइडको स्प्रे पनि अहिले हामीले गरिरहेका छौँ। पानी स्प्रे गर्दाखेरि चाहिँ याद गर्नुपर्छ, चाहे त्यो फन्जिसाइड होस् चाहे त्यो निम ओइल होस्, पानी स्प्रे पत्तामा गर्दै हुनुहुन्छ भने चाहिँ बिहान पाखा गरेको चाहिँ राम्रो, ताकि दिनभरिमा पातमा लागेको सबै पानीहरू सुक्यो भने चाहिँ राम्रो हुन्छ। रेस्टिङ पिरियडमा चाहिँ जिरेनियमको बोटमा भने चाहिँ धेरै पहेँलो पातहरू देखिन्छ भने यति बेला चाहिँ ग्रोइङ फेजमा चाहिँ जिरेनियममा पहेँलो पत्ताहरू पनि एकदमै कम्ती हुन्छ, एउटा दुईवटा मात्रै देख्छ। त्यो पहेँलो भएको पत्ताहरूलाई चाहिँ तपाईँले समय समयमा हटाइदिइहालेको चाहिँ राम्रो हो। पानीको कुरा गर्दाखेरि चाहिँ यसलाई अलिकति ड्राई साइडमा राख्नुहोस् र जब पनि यसको माटो मिश्रण चाहिँ 2 इन्ची जस्तो सुक्छ त्यति बेला चाहिँ पानी दिनुहोस्। पानी दिँदाखेरि चाहिँ फेदमा दिनुहोस्, पातहरूमा नदिनुहोस् र मजाले भिज्ने गरी दिनुहोस्। पानी चाहिँ बिहान पाखा दिएको राम्रो। धेरै फुल फुलाउनु हो भने चाहिँ अब फुलहरू फुल्दै जान्छ, सुक्दै जान्छ। फुलहरू सुकिसकेपछि चाहिँ फुलको डन्ठासँगै त्यसलाई चुडाएर हटाइदिनुहोस्। त्यसो गर्दाखेरि चाहिँ अब नयाँ नयाँ फुलको डन्ठाहरू आउँछ र त्यसमा बेसी मात्रामा फुल फुल्छ। तपाईँहरू गर्मी जग्गाबाट हुनुहुन्छ भने चाहिँ अब जिरेनियमलाई तपाईँले सेडमा राखिदिनुहोस्, जहाँ चाहिँ उज्यालो चाहिँ राम्रो छिरोस् तर घाम भने चाहिँ त्यसमा डाइरेक्ट चाहिँ नपरोस्। पहाडी इलाकामा भन्दाखेरि तपाईँले अलिकति बेसी नै पानी दिनुपर्छ र रेगुलर तपाईँले दिनैपछि पानी दिँदा पनि हुन्छ। तपाईँले यहाँ देख्नु सक्नुहुन्छ धेरै जिरेनियम छ र एक दुईवटा मात्रै फुलहरू फुलिरहेको छ, अरूमा धेरै कोपिलाहरू लागिरहेको छ। आउने दिनहरूमा चाहिँ तपाईँहरूले हाम्रो फुलबारीमा चाहिँ जिरेनियमको धेरै भेराइटीहरू देख्न सक्नुहुन्छ फुलेको, र फुलेपछि पनि तपाईँहरूको निम्ति चाहिँ हामी भिडियो लिएर अवश्य आउनेछौँ। यो समयमा चाहिँ कोपिला लाग्दै गरेको फेजमा चाहिँ जिरेनियमलाई राम्रो स्याहार्नु भयो भने, राम्रो फर्टिलाइजर दिनुभयो भने, ठिक लोकेसनमा राख्नुभयो भने, ठिक पानी दिनुभयो भने चाहिँ यसमा चाहिँ धेरै कोपिलाहरू लाग्छ। यसरी हेर्नुहोस्, कोपिलाहरू धेरै मात्रामा लागिरहेको छ, धेरै कोपिलाहरू लागेर धेरै फुल फुल्छ। फुल फुल्नु अगाडि नै तपाईँहरूले जिरेनियमको जग्गा चाहिँ ठिक बनाएर राखिदिनुहोस्। अब फुल फुल्नु थालेपछि जिरेनियमलाई घरिघरि यता र उता नसारिरहनुहोस्। फुल फुलिसकेपछि चाहिँ त्यसलाई डिस्टर्ब नगरेको नै राम्रो। एकदमै बेसी घाम लाग्दैछ भने, एकदमै बेसी सुक्खा छ भने चाहिँ तपाईँले हप्तामा एक दिन चाहिँ यसमा पानीहरू स्प्रे गर्नु पनि सक्नुहुन्छ। बिहान पाखा गर्नुहोस् ताकि दिनभरिमा चाहिँ यसमा पातमा लागेको पानीहरू चाहिँ सुकियोस्। र अब चाहिँ तपाईँले मदर प्लान्ट हेरिरहनु भएको छ जिरेनियमको। यो मदर प्लान्ट चाहिँ अब योपालि चाहिँ 4 वर्ष पुग्छ र कन्टिन्युस फुल फुलेको फुलेको छ यसमा। अब योपालि चाहिँ हामी लास्ट फुल फुल्नु दिन्छ यसमा, त्यसपछि यसलाई पनि हटाइदिन्छौँ। मदर प्लान्टहरूलाई हटाएर यसको हामीले सबै कटिङहरू राखेर नयाँ बिरुवाहरू तयार भइसकेको छ, त्यसमा नि फुलहरू फुलिरहेको छ। अब नेक्स्ट इयरदेखि चाहिँ अब यही फुलहरू चाहिँ नयाँ बिरुवामा फुल्छ। 4 वर्ष 5 वर्षपछि चाहिँ मदर प्लान्टहरू हटाएको राम्रो। यो मदर प्लान्टहरूलाई चाहिँ हामीले दिनभरि घाम पर्ने जग्गामा नै राखेका छौँ र यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ फुलहरू अझै पनि त्यत्तिकै फुलिरहेको छ। आउने दिनहरूमा तपाईँले यसमा अझै बेसी फुल फुलेको देख्न सक्नुहुन्छ। अघि हामीले जुन चाहिँ कटिङहरूको राखेका थियौँ, रेडी भएको थियो जुन चाहिँ नयाँ बिरुवाहरू, त्यो बिरुवाहरू चाहिँ यही मदर प्लान्टबाट हामीले कटिङहरू लिएका हौँ। फुल प्रेमीहरूको घरमा चाहिँ जिरेनियमको बोट चाहिँ अवश्य नै हुन्छ, सायद तपाईँहरूसित पनि छ होला र यदि छैन भने जिरेनियम यति बेला किनेर ल्याउनु सक्नुहुन्छ। मार्केटमा धेरै किसिमको जिरेनियमहरू आएको छ। अहिले त सबले रोज भेराइटी हाइब्रिड मात्रै भन्छन् र तपाईँहरूकोमा कुन कुन जिरेनियम फुलिरहेको छ कमेन्ट गरेर अवश्य बताइदिनु होला। भिडियोलाई लाइक पनि गरिदिनुहोस्।